यिनीहरू के हो भने 12 वर्ष 15 वर्ष मान्छे टाउका काटेर जेल बसेर प्रधानमन्त्रीको हैसियत निर्धारण गरे। अनि रवि लामिछानेलाई अब पनि प्रधानमन्त्री बनाउनु पर्यो भने थुनामा राख्नै पर्छ, जेल कोच्नै पर्छ। प्रधानमन्त्रीका लागि यो देशको योग्यता यही हो भन्ने यिनीहरूले बुझेको छ। पोखराले म्याद थपेकै छ, थुनुवा पुर्जी दिएकै छ, अर्को थुनुवा पुर्जी किन चाहियो? छँदैछ त, पोखराको सकिया भए ल अर्को कुरा के। यो राज्य सत्ताको जग यहाँनिर छ, यसलाई नभत्काए, यसलाई नहल्लाए रवि लामिछाने माथि यो राज्यले गरिराखेको जुन किसिमको अहिले कार्य छ यसले उनको कुनै हालतमा पनि दिँदैन र मुद्दा पनि चलाउँदैन। अनुसन्धानका नाममा त्यो बिरालाले मुसा खेलाए जस्तो खेलाइरहन्छ। यसको असर कुनै एउटा व्यक्ति र पार्टीलाई होइन, समग्र राज्य प्रणालीमाथि पर्छ। यो निलो क्रान्तिवाला जसले चाहिँ रेलिङ तोड्दैनन्, मान्छे कुट्दैनन्, चाहिँ प्रहरीलाई ढुङ्गा हान्दैनन्, यिनीहरू चाहिँ गल्दै जान्छन् अनि हामी रवि लामिछानेलाई फसाउन सक्छौँ भन्ने दूषित मनसाय, कपटपूर्ण मानसिकताका कारणले यो कार्य भइरहेको।
बढी लाइट बढी।
यसलाई आन्दोलनको रूपमा नबुझिकन यो नागरिकहरूको सचेतना हो, नागरिकहरूको उपस्थिति हो, राज्यलाई झकझक्याएको हो। रवि लामिछानेलाई के अभियोग लगाउँछौ तुरुन्त लगाऊ त, अदालतले दुधको दुध पानीको पानी छुट्याउने वातावरण चाहिँ बनाऊ त भन्नका लागि भने हो।
के हुन्छ प्रक्रिया? उहाँले त एउटा प्रश्न सोध्ने, फेरि 2 घन्टा हराउने, अर्को प्रश्न सोध्ने भइरहेछ भन्ने।
पश्चिममा हो क्या? यति बेला
व्यक्ति पक्राउ गर्ने बित्तिकै मौकाको बयान भनेको अरू कुरा दाहिने देब्रे नभइकन पहिले बयान लिने हो।
निशान मगरको पश्चिमी भेटमा
बयान लिइसके पछाडि त्यो बयानबाट अरू बुझ्नुपर्ने केही पुग्नु पर्यो भने अदालतसँग थप समय माग्ने हो, होइन भने अभियोग पत्र दर्ता गर्ने हो।
ती काण्डबाट कुनै निशान मगर फेसबुकमा सर्च गरेर
मुद्दाको प्रकृति त्यो हो।
अब जुन यो तपाईँले प्रवृत्ति हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यो 1-1 घन्टामा लिने, एक घन्टा लिने, फेरि छोड्ने, यसरी बयान लिँदै गर्दा, म्याद थप्दै गर्दा चाहिँ के हुन सक्छ र यसको खेल आन्तरिक यो रहस्य?
यताबाट हाल न।
होइन, जसरी भए पनि वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्ने र ढिलो गर्दै गइसकेपछि लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेका यो निलो क्रान्तिवाला जसले चाहिँ रेलिङ तोड्दैनन्, मान्छे कुट्दैनन्, चाहिँ प्रहरीलाई ढुङ्गा हान्दैनन्, यिनीहरू चाहिँ गल्दै जान्छन् अनि हामी रवि लामिछानेलाई फसाउन सक्छौँ भन्ने दूषित मनसाय, कपटपूर्ण मानसिकताका कारणले यो कार्य भइरहेको।
बढी लाइट बढी।
तर हिजोसम्म जुन पोखरामा आन्दोलन गरिराख्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निलो क्रान्ति आन्दोलन भनिरहेको थियो, तर सरकारले चाहिँ यो आन्दोलन होइन, यो त प्रभात फेरी हो भनिरहेको थियो अरे।
पश्चिममा यहाँ हेर्न, अझै बढी भइरहेको निच्चा अझै बढी पश्चिममा
यसलाई कसरी लिनु भएको छ?
अझै राम्रो त प्रभात फेरी भनोस् या के भनोस्, नागरिक सडकमा आएर के भनेका हुन् भन्दा तिमी अनुसन्धान गर्छौ भने फटाफट अनुसन्धान गर, तिमीलाई अनुसन्धान कार्यमा सहयोग गरेन रवि लामिछानेले भन्ने अर्को कुरा हो।
पश्चिम सिरियसली कममा छ मलाई। उसमा छ नि त पाइपमा मेरो पाइप
अनुसन्धान कार्यमा पनि सहयोग गर्छु भनेको छ, दशी प्रमाण पनि लोप गर्ने अवस्था छैन, थुनामै राख्नुपर्ने अरू कारण पनि छैन, भागेर बेपत्ता हुने पनि अवस्था छैन, किन पक्राउ गरे भनेर सोध्नलाई नागरिक आएको हो क्या।
छ त मेरो तिम्रो सही छ हो त भने कथा बढी छ त।
अब रवि लामिछाने यति बेला पोखरामा छन्, आन्दोलन काठमाडौँ केन्द्रित बनेको छ, यसको चुरो कुरो चाहिँ के हो खास गरी?
यसको चुरो कुरो के हो भने यो राज्य सत्ताको जग यहाँनिर छ, यसलाई नभत्काए, यसलाई नहल्लाए रवि लामिछाने माथि यो राज्यले गरिराखेको जुन किसिमको अहिले कार्य छ यसले उनको कुनै हालतमा पनि दिँदैन र मुद्दा पनि चलाउँदैन। अनुसन्धानका नाममा त्यो बिरालाले मुसा खेलाए जस्तो खेलाइरहन्छ।
तर जग हल्लिने त देखिएन नि, यसो यो 200-400 जना मान्छेले त जग त हल्लिँदैन। पोखरामा 7 दिन आन्दोलन हामीले देख्यो, प्रत्यक्ष रिपोर्टिङ पनि गरियो, तर राज्यलाई कुनै त्यसले प्रभाव पारेको देखिएन। तर काठमाडौँले चाहिँ प्रभाव पार्न सक्छ भन्ने चाहिँ के छ?
नागरिकले बुझ्नुहुन्छ, यहाँ विभिन्न कूटनैतिक निकायहरू छन्, उहाँहरूले थाहा पाउनुहुन्छ, मानवाधिकार आयोग छ, युएन छ,
समातेर मुजीलाई साइड लगाऊ त्यसलाई।
सर्वोच्च अदालत छ। हामी के भन्दैछौँ यी सबै निकायलाई फेयर ट्रायलबाट कोही पनि पर बसेको होइन।
त्यसको न्युज अनुमेय त्यसको
रवि लामिछाने अनुसन्धानको दायराभन्दा तलमाथि होइन, तर यसो भन्दै गर्दा अनुसन्धानका नाममा बेइमानी गर्नुपर्ने व्यक्ति पनि होइन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अब एक्सन कसरी लिन्छ भन्ने धेरैको चासोको विषय रहेको छ। रवि लामिछानेलाई त्यो बिरालोको बच्चा सारेको जस्तै अब पोखरा, बुटवल, त्यहाँदेखि कास्की, कहाँ कहाँ हो सारेको सारी गर्ने राज्यले अब त्यो तयारी गरिरहेको छ भन्ने हल्ला छ। अब तपाईँहरू के गर्नुहुन्छ?
दाइ,
तपाईँ चुप, तपाईँ राम्रो मान्छे हो, तपाईँ सलाम त तपाईँलाई पनि
दाइ, दाइ, समातिदिनु न प्लिज।
रक्सी।
अरू साइडमा समातिदिनु न थोरै, उता पलतिर समातिदिनु न।
प्रश्न के
प्रश्न के थियो?
अब यति बेला जस्तै रवि लामिछानेलाई पोखरा मात्रै होइन, तपाईँहरूको आन्दोलनलाई तितर बितर पार्नको लागि त्यहाँबाट पनि अन्यत्र सारिँदैछ भन्ने खबर बाहिर व्यापक छ।
दाइ अलि यता फर्किदिनु दाइ,
अब तपाईँहरू पोखरामा आन्दोलन गर्ने कि काठमाडौँको जग हल्लाउने कि रूपन्देहीमा जाने कि अथवा बुटोल जाने, कहाँ कहाँ जानुहुन्छ भने?
यो आन्दोलन होइन। हामीले यो के बुझ्नुपर्छ भने यसलाई आन्दोलनको रूपमा नबुझिकन यो नागरिकहरूको सचेतना हो, नागरिकहरूको उपस्थिति हो, राज्यलाई झकझक्याएको हो।
दाइ यता फर्किनु पर्यो यस्तो अलि।
रवि लामिछानेलाई के अभियोग लगाउँछौ तुरुन्त लगाऊ त, अदालतले दुधको दुध पानीको पानी छुट्याउने वातावरण चाहिँ बनाऊ त भन्नका लागि भने। यहाँ एउटा अचम्म देखियो होइन त, पोखराले मेयर थपेकै छ, थुनुवा पुर्जी दिएकै छ, अर्को थुनुवा पुर्जी किन चाहियो? छँदैछ त, पोखराको सकिया भए ल अर्को कुरा के भने त यो त देखिदेखि दिउँसै रात पार्ने काम भएन।
यस्ता मुद्दाहरू त तपाईँले कति हेरिसक्नुभयो, कति हेर्नुहुन्छ, कति हेरी पनि राख्नु भयो होला। यो किन यस्तो प्रपञ्च भइरहेछ त?
त्यही त एउटा साथीले मलाई भन्दै थियो, एउटा थुनुवा पुर्जी हुँदाहुँदै अर्को थुनुवा पुर्जी दिएको, एउटा हतकडीले नभएर दुईटा लाउन हो कि भन्दै थियो। त्यो हो भने थाहा छैन,
दुईटा लाएर चाहिँ के हुने रहेछ?
अब त्यो थाहा छैन। त्यो यो राज्य सत्तालाई के हो भने रवि लामिछानेका हातमा दुईटा एकैचोटि हातकडी लगाउन लाए भन्दा आनन्दले निद्रा लाग्ला नि त। किनभने यिनीहरू के हो भने 12 वर्ष 15 वर्ष मान्छे टाउका काटेर जेल बसेर प्रधानमन्त्रीको हैसियत निर्धारण गरे। अनि रवि लामिछानेलाई अब पनि प्रधानमन्त्री बनाउनु पर्यो भने थुनामा राख्नै पर्छ, जेल कोच्नै पर्छ, प्रधानमन्त्रीका लागि यो देशको योग्यता यही हो भन्ने यिनीहरूले बुझेको छ। अब हाम्रो बुझाइ चाहिँ के हो भने यो पुरानो संस्कार होइन, अहिलेको बुझाइ भनेको वैकल्पिक राजनीतिक शक्तिहरू संस्थागत गर्ने हो। अहिलेको राजनीति भनेको पुराना राजनीतिक पार्टीहरू जस्तो होइन, अहिलेको संसारको सुहाउँदो वैज्ञानिक डिजिटल सरकारको आवश्यकता हुन्छ, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी सहितका अन्य वैकल्पिक राजनीतिक शक्तिहरूले गर्नुपर्छ। र आज जो जो वैकल्पिक रूपमा रहेका छन्, मैले नामै लिएर भन्नुपर्दा मेयर चाहिँ हाम्रो हर्क साम्पाङ होलान्, मेयरकै रूपमा गोपी हमाल होलान्, मेयरकै रूपमा अन्य व्यक्तिहरू होलान्,
तर चुइक्क बोलेनन् तपाईँहरूले यसो गरिराख्दाखेरि।
उहाँहरूले पनि यदि आज नबोल्ने हो भने यो राज्य सत्ताले भोलि उहाँहरूलाई पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा देखेको छ र उहाँहरूलाई पनि समाप्त गर्नका लागि इच्छा शक्ति जाहेर गरिसकेको छ। त्यसैले यी वैकल्पिक राजनीतिक शक्तिहरू अब एक ठाउँ हौँ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, सीपी राउत, गोपी हमाल जो जो हुन्छ एक ठाउँमा नभएमा आज हामीलाई खाने बाघले भोलि अर्कालाई खाँदैन भन्ने छैन। यसको असर कुनै एउटा व्यक्ति र पार्टीलाई होइन, समग्र राज्य प्रणालीमाथि पर्छ।
तर त्यो बाघले चाहिँ यति बेला रवि लामिछानेलाई खाने निश्चित छ भन्छ यो राज्यले। जो राज्य निकट छन् उनीहरूले एउटा स्रोतले के भन्छ भन्दाखेरि यति बेला साङ्गठनिक अपराध चलाएर मुद्दा चलाएर रवि लामिछानेको राजनीति अब तहसनहस बनाइन्छ, यो निलो क्रान्तिले केही फरक पार्दैन भन्छ। अब के हुने हो?
एउटा व्यक्तिमाथि लक्षित भएर वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्छु भन्ने जुन यो राज्य व्यवस्थाको इच्छा शक्ति छ नि, यो दिवा सपना हुन्छ। यो वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराको बोध झन्झन दिनानुदिन यसको आवश्यकता महसुस बढेको छ। यसले गर्दा अब समग्र वैकल्पिक राजनीतिक शक्तिहरू आफ्ना कुराहरूलाई छोडेर सामूहिक कुराहरूमा एक ठाउँ बस्नुपर्छ भन्ने लेसन आइसक्यो।
हजुर,
त्यसो भएकाले राज्य सत्ताले एउटा रवि लामिछाने समाप्त गरेर वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्छु भन्ने दिवा सपना अब चाहिँ धेरै दिन रहँदैन।
अन्तिममा मेरो एउटा प्रश्न, तपाईँ एउटा कानुनको ज्ञाता पनि हुनुहुन्छ, कानुन सम्बन्धी काम गरिराख्ने मान्छे पनि हुनुहुन्छ, तर तपाईँहरूलाई एउटा गम्भीर आरोप लागेको छ, जान्नेलाई छान्ने भन्ने, अदालतले अनुसन्धान गरिरहेको मुद्दामा चाहिँ नेता कार्यकर्ता सडकमा उतारेर अदालतको न्यायालयलाई चाहिँ प्रभावित गर्न खोजियो भन्ने गम्भीर मुद्दा लागेको छ, के भन्नुहुन्छ?
त्यो त त्यही त त्यो झुक्याएको कुरा हो नि त। अदालतमा मुद्दा बुझाइदिए भए हिजो हामी बहस पैरवी गर्थ्यौँ, हाम्रा दशी प्रमाणहरू सो गर्थ्यौँ, प्रचलित कानुनको अभ्यासको कुरा गर्थ्यौँ, सम्मानित सर्वोच्च अदालतले यस्तै किसिममा भएका नजिरहरूको कुरा गर्थ्यौँ।
अन्तर्राष्ट्रिय अभ्यास र अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू देखाउँथ्यौँ, विभिन्न विश्वका विभिन्न चाहिँ हाम्रै जस्ता कानुन प्रणाली भएका देशहरूको फैसला देखाउँथ्यौँ र निर्दोष भए हामी फिर्ता लिएर आउँथ्यौँ, दोषी भए हामी चुप लाग्थ्यौँ। तर रवि लामिछाने दोषी कि निर्दोष भन्ने कुराको टुङ्ग्याउने अधिकार त ऊ अदालतलाई थियो नि। तर अदालतमा लगेर म्याद थप्नेदेखि बाहेक यो राज्यले केही पनि गर्दैन। र के गर्छ? जम्मा 140 घन्टामा 4 घन्टा बयान लियो, 3 प्याराग्राफ, 3टा प्रश्नको, अरू समय के हेरेर बसेको, यही के हेरेर बसेको भन्नका लागि नागरिक सडकमा आएका हौँ हामी।
फेरि म्याद थप भयो भने के हुन्छ अब भनिदिनुहोस्।
होइन, यदि नागरिक नउठ्ने हो र नागरिकले चाहिँ सडकमा आएर नभन्ने हो भने फेरि म्याद थप्ने तयारी गर्छ र रवि लामिछानेलाई ए वा बी भन्ने नाममा कानुनका विभिन्न छिद्रहरूको प्रयोग गरेर कानुनका नौसिंहहरू नौवैतर्फबाट उचालेर नौवैतिर प्रहार गरेर उहाँलाई मुद्दा पनि नचलाउने, थुनामा पनि राखिराख्ने र गैर कानुनी तवरले उहाँलाई चाहिँ उहाँको चाहिँ नागरिक अधिकारको हनन गर्ने, मानव अधिकारको उल्लङ्घन गर्ने, उहाँलाई ह्यारेसमेन्ट गर्ने, उहाँलाई चाहिँ शारीरिक र मानसिक यातना दिने किसिमका कामहरू हुन थाल्छ।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।